ल
दिदी तपाईँको घर के भन्दै छोडिदिनु भाइ उहाँलाई।
ल
हजुर साँच्चै उयो तल सानो बाँस गाडेको छ हौ त्यहाँ।
ए ऊ त्यो बाँस गाडेको दिदी?
हजुर यहाँ यस्तो ठाडो
ए बाँस गाडेकोदेखि, बाँस गाडेको भनेको यो बाँस हो, त्यो बाँस गाडेदेखि यो दुईवटा सल्लाहको सानो सल्लाहको रुख होइन दिदी?
उँभो ठाडो ऊ सानो छ तल। हजुर
ए हजुर चाहिँ गीताङ्गेको आफन्तै पर्नुहुन्छ दिदी?
आफ्नै मेरो मामाको छोरी हो नि त गीताङ्गेको।
श्रीमती चाहिँ?
हजुर
ए
मेरो नाम त पार्वती राई।
पार्वती राई।
साथ यही
ए यो पनि हो दिदी यो?
सल्लाह।
हजुर यो ठुलो सल्लाह पनि हो।
हजुर दुइटै हो। हो यहाँदेखि यसो बिचमा छ साथ चाहिँ ऊ यहाँ माथि कुरो काटेको छ।
ए ए
हजुर त्यहाँदेखि यता।
ए यो कुलेसो,
हजुर माथि
यो कुलेसोदेखि
यो सिमाना त्यही अहिले मल बोक्दै गरेको कति सानो सिमाना
साथीहरू तपाईँहरूले यहाँ दृश्यमा देखिराख्नु भएको छ। सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू, केन्द्रीय प्रचार प्रसार सचिव श्याम लिम्बूज्यू, केन्द्रीय सहसचिव सान बहादुर मेचीज्यू, यहाँ पार्वती राई यहाँको स्थानीय हुनुहुन्छ। र हामी चाहिँ यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनको अग्रज कार्यकर्ता ऐतिहासिक मङ्गोल गायक पृथि मुखियाको आवास निर्माणको निमित्त सङ्गठनले पृथि मुखियाको नाममा खरिद गरेको जमिनमा उभिएका छौँ र यहीँनिरै पृथि मुखियाज्यूको चाहिँ आवास निर्माण गर्नको निमित्त एउटा स्थलगत अध्ययनको निमित्त आइपुगेका छौँ।
ल प्रवक्ताज्यू, कस्तो लाग्यो त हाम्रो गीताङ्गे दाईको जमिन घडेरी?
हजुर एकदमै यो त साह्रै राम्रो ठाउँमा जमिन खरिद भएको रहेछ। अनि मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट
यसको माथितिरपट्टि सिमाना कुन हो दिदी?
सिमाना उता छ हाम्रो।
महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवनको
यो मल्लिक यता ऊ भित्ता पनि पऱ्यो यतै।
हजुर यो काली पूजा फुलदेखि यता।
समीक्षाबाट चाहिँ उहाँको मस्तिष्कमा पर्न सफल व्यक्ति सङ्गठनको ऐतिहासिक मङ्गोल गायक
को हुँदो रहेछ नि धेरै
हजुर
पृथि मुखियाज्यू,
यता माथि कहाँ
उयो माथिको अलिक भित्ता छ नि मुन्टा त्यो सानो
जसले एमएनओको विभिन्न राजनैतिक अभियानहरूमा स्वर दिएर सङ्गीत शब्द सबै प्रदान गरेर एमएनओको हितमा निरन्तर योगदान दिनुहुने उनी पृथि मुखियाज्यूलाई महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई उहाँको खोजी र उहाँको आवश्यकता परिपूर्तिको निमित्त सङ्गठनले भूमिका खेल्नुपर्छ भन्ने हिसाबले जुन निर्देशन भएको थियो सोही मुताबिक पृथि मुखियाज्यूको खोजी र उहाँको खोजी भइसकेपछि वर्तमान उहाँको आवश्यकता र आवास निर्माण गर्नुपर्ने र आवासको निमित्त जमिन समेत खरिद गर्नुपर्ने देखिएको कारणले गर्दाखेरि श्रद्धेय प्रेसिडेन्टज्यूको नेतृत्वमा यो जमिन खरिदको निमित्त चाहिँ लामो समयदेखि अध्ययन भइराखेको थियो र अस्ति भर्खरै मात्रै केही साता अगाडि मात्रै यो जमिन चाहिँ पृथि मुखियाज्यूको नाममा चाहिँ खरिद गरिसकेको र यही जमिनमा पृथि मुखियाज्यूको आवास निर्माण गर्ने गरेर चाहिँ अगाडि बढिराखेका छौँ।
छ बाटो खोलै खोलाइदेखि छ। ए आउँछ। यो घर चाहिँ बनाइदिनु तपाईँहरूले बनाइदिनु पर्छ हो।
यस कारणले गर्दाखेरि आज चाहिँ श्रद्धेय प्रेसिडेन्टज्यूकै नेतृत्वमा यहाँको यो भूगोलको स्थलगत अध्ययन र यहाँनिर चाहिँ आवास निर्माणको निमित्त आउने खर्च लगायत सबै विषयहरूमा अध्ययन गर्नको निमित्त आइपुगेका छौँ। यस कारणले गर्दाखेरि नेपालको बृहत नेपाली नागरिकहरूको सुन्दर र उज्जवल भविष्यको खातिर मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट महामहिम डाक्टर गोपाल गुरुङज्यूले खेल्नुभएको ऐतिहासिक भूमिकामा सारथीको भूमिका निर्वाह गर्नुहुने सङ्गठनको अग्रज कार्यकर्ता ऐतिहासिक मङ्गोल गायक पृथि मुखियाज्यूको वर्तमानको आवश्यकतालाई महसुस गर्दै यो परिपूर्तिको निमित्त सङ्गठनले ऐतिहासिक भूमिका खेल्ने गरेर निर्णय गरेका थियौँ र सोही निर्णय मुताबिक उक्त निर्णयलाई कार्यान्वयनको चरणमा अगाडि बढाइराखेको यो फिल्डमै आउँदाखेरि मलाई बहुत गर्व लागेको छ।
ठाउँ कस्तो लाग्यो समग्रमा?
ठाउँ एकदमै राम्रो, यहाँ वारिपारि सबै सुन्दर दृश्यहरू देख्न पाइने, पारिपट्टि गाउँ वारिपट्टि नै गाउँ र मङ्गोलहरूको घना बस्तीको बिचमा यो जमिन खरिद भएको रहेछ। यस कारणले गर्दाखेरि पनि एकदमै धेरै राम्रो लागिराखेको छ। सँगसँगै सङ्गठनले सुरुवात गरेको, सङ्गठनले लिएको निर्णय कार्यान्वयनको चरणमा प्रवेश गर्नु त झन् यो सौहार्दपूर्ण वातावरणमा यो अगाडि बढ्न हाम्रो निमित्त यो झन् गर्विलो कुरा, झन् राम्रो कुरा भएको कारणले गर्दाखेरि यो ठाउँ पनि एकदमै राम्रो, सुन्दर, रमणीय छ भनौँ न।
हस्, धन्यवाद।
हस्।